बच्चालाई खोप लाउन लिएर जाने होइन?
अँ, लाने हो, आज नै लाने हो। मैले कति दिन अगाडिदेखि भनेको थिएँ बच्चालाई खोप लाउन जानुपर्छ भनेर। हजुर त्यो बेला कहाँ जानुभएको थियो? किन समयमा आउनु भएन? आमाले र मैले कति बाटो कुरेर बसेका थियौँ। हजुर नआएपछि हामी आमा छोरी मिलेर लगेका थियौँ, तर त्यहाँ खोप केन्द्र नै बन्द भइसकेको थियो। आज छोरीले खोपै लाउन पाइन। यस्तो कुरामा पनि हजुरले किन सामान्य लिनुहुन्छ?
आज नलगाएर केही पनि हुँदैन देवी। आज नलगाई भोलि लगाउँला, भोलि नभई पर्सि लगाउँला नि।
हजुरलाई त सजिलो छ भोलि पर्सि भनेर टार्नलाई, तर खोप भनेको त बच्चाको भविष्यसँग जोडिएको कुरा हो। हामीलाई त नर्सले गाली गर्नुभयो, तपाईँहरूलाई त बच्चाको केही मतलबै रहेनछ भनेर भन्नुभयो। त्यो सुन्दाखेरि मेरो मन कति धेरै दुख्यो थाहा छ हजुरलाई? बाहिरबाट हेर्दा हजुरलाई सबै ठिक छ, तर भित्रभित्रबाट हेर्दा हजुरलाई हाम्रो बच्चाको चिन्तै छैन जस्तो लाग्दैछ। बाउ भएर हजुर अलिकति पनि किन जिम्मेवार लिन सक्नुहुन्न? किन हाम्रो बच्चाको जीवनसँग खेलबाड गर्दै हुनुहुन्छ?
बच्चाको जीवनसँग खेलबाड गरेको होइन देवी, म आज सानो काममा थिएँ, त्यही भएर ढिलो भयो।
के काम? कुन काम? अनि कस्तो काम? बच्चाभन्दा ठुलो काम भयो होइन? मलाई थाहा छ हजुरले मुखले मात्र ठिक्क पार्नु भएको छ। बच्चालाई माया गरेको जस्तो मात्र देखाउनु भएको छ, तर मनदेखि होइन। बरु हजुरलाई बच्चा मन परेको छैन भने भन्नुहोस्, म बच्चा लिएर यहाँबाट जान्छु। मलाई यहाँ एकछिन पनि बस्न मन छैन। हिँड्नुहोस् आमा, जाउँ।
बिस्तारै गर्न।
जाऊँ, हिँड्नुहोस्।
देवी,
मलाई देवी नभन्नुहोस्, मलाई तपाईँको मुखबाट देवी भनेर बोलाएको सुन्न मन छैन। तपाईँको मुखबाट मेरो नाम सुन्न पनि मन छैन। मैले धेरै सहेँ, अब मैले यस्तो व्यवहार सहन सक्दिनँ। अरूबाट त दुःख पाएँ पाएँ, तर तपाईँबाट पनि चोट पाउँछु भनेर मैले सोचेको पनि थिएन। हिँड्नुहोस् आमा, जाउँ।
देवी, देवी, तिमीले कस्तो कुरा नबुझी कि हँ? यो बच्चालाई लिएर जान्छौ कहाँ? जहाँ गए पनि यो बच्चा र तिमी एउटै घरमा बस्नुपर्छ। एउटै घरमा बसिसकेपछि कि तिमीलाई नराम्रो हुन्छ कि बच्चालाई नराम्रो हुन सक्छ। तिमी यहाँबाट नजाऊ देवी, यहाँ सबै बन्दोबस्त भएको छ, फेरि दुईवटा घर पनि छ। तिमी यसरी जिद्दी नगर।
अब बच्चालाई नराम्रो भए पनि मलाई नराम्रो भए पनि हामी एउटै धुरीभित्र बस्छौँ, तर तपाईँसँग म बस्दिनँ। तपाईँको यो व्यवहार मलाई अलिकति पनि मन परेन।
हे बाबा, मलाई बच्चाको माया नभएको होइन, बच्चाको माया त तिम्रोभन्दा बढी छ। म यही बच्चाको भविष्यको लागि भनेर एउटा महत्त्वपूर्ण कामको लागि पैसा खोज्न गएको थिएँ। तिमीले किन कुरा बुझ्दिनौ हँ? आमा, एकचोटि देवीलाई सम्झाइदिनुहोस् न।
हो छोरी, ज्वाइँ साहेब पनि काममै जानुभएको रहेछ, ढिला भयो त के गर्ने? अब अर्को दिन लगेर खोप लाउँला नि त। अब अन्त गएर बस्नलाई पनि समस्या छ, एउटै धुरीमुनि बस्नुपर्ने हुन्छ। एउटै धुरीमुनि बस्दाखेरि फेरि बच्चालाई नराम्रो पनि हुनसक्छ। बरु फर्क्यौँ हिँड।
हिँड देवी, घर जाउँ। हिँड न, ल हिँड।
यो को हो?
म किन डराउनु भएको?
ए तिमी पो? म त कसले आयो तर्सायो भनेको।
आफ्नै श्रीमती कोठामा आउँदा पनि यसरी झस्किनुपर्छ त?
के गर्नु, धेरै भयो एक्लै सुत्ने बानी परेको। अचानक कोही मान्छे आउँदा झसङ्ग त भइहालिन्छ नि।
आजदेखि बानी फेरिन्छ होला नि त।
अनि सीता, आज किन अचानक आयो त?
कहिलेकाहीँ नजिक बस्न मन लाग्दो रहेछ, बस त्यत्तिकै।
आमा, ए आमा, यहाँ सुन्नु न, आजकल त दाइ भाउजू एकै ठाउँ सुत्दो रहेछन् नि।
है होइन, के भन्छ यो? होइन होला।
हो कि आमा, साँच्चै हो।
अब यिनीहरू नजिक हुँदै गएका छन्, अब यिनीहरूलाई कसरी टाढा बनाउने होला त? हेर्नेले पनि राम्रो हुँदैन भनेको छ।
अब के गर्ने त आमा? तर यिनीहरूलाई जसरी भए पनि टाढा त बनाउनै पर्छ।
छोरी, भोलि बिहान उज्यालो मात्रै हुन देन, म केही न केही उपाय त लगाउँछु लगाउँछु।
देवी, देवी उठ न, बच्चा रोएको आवाज आइरहेको छ।
हजुर, आवाज आयो भनेर सुनेर बस्ने हो त? छोरी रोएकी होलिन्, हिँड्नुहोस् न। होइन, हजुरलाई हिजोआज के भएको छ? छोरीको माया लाग्दैन कि क्या हो? हिँड्नुहोस् छिटो जाउँ, हिँड्नुहोस् न। आमा, आमा, ए आमा,
के भयो छोरी?
छोरी किन रोकी आमा?
कहाँ छोरी रोएकी भने कि? यो केटी पनि के के भन्छे भन्छे, रोकी छैन, नातिनी त मजाले सुतिराखेकी छे।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले त बच्चा रोएको आवाज सुनिरहेको थिएँ त।
होइन होइन ज्वाइँ साहब, हाम्रो बच्चा रोएको होइन, अरू कसैको बच्चा रोएको होला।
हजुर पनि औधी नाटक गर्नुहुन्छ। खोप लाउन जाउँ न भनेर भन्दा जानुहुन्न, अहिले चाहिँ छोरी रोए कि के गरी भनेर हैरान पार्नुहुन्छ। अरूकै बच्चा रोएको होला, हजुरले सम्झेर सुत्नुभयो होला, त्यही भएर रोएको आवाज आएको। मान्छेले जे सोचेर सुत्यो त्यही हुन्छ। हिँड्नुहोस् जाउँ।
ल जाउँ।
आमा, तपाईँ पनि भित्र गएर सुत्नु।
छोरा सीता, म आज तिमीहरूलाई एउटा कुरा भन्छु। मैले जे कुरा भने पनि तिमीहरूले मान्नै पर्छ। यदि तिमीहरूले मैले भनेको मानेनौ भने आफ्नो सुर गर्नुपर्छ। भन, मेरो कुरामा तिमीहरू मन्जुर छौ कि छैनौ?
आमाले पक्कै पनि पहिला जे जस्तो भए पनि अब मिलेर बस भन्न लाग्नु भएको होला। र अहिले आमा र बहिनी दुवैजनालाई सीता र म मिलेको कुरा थाहा छ। पक्कै पनि आमाले यही भन्न खोज्नु भएको हो।
आमाले भन्न खोजेको कुरा मैले बुझिसकेँ। जहिले पनि सन्तान चाहियो सन्तान चाहियो भन्दै हुनुहुन्थ्यो। अब हामी दुवैजना मिलेको देखेर आमाले एउटा सन्तान चाहियो भन्न खोज्नु भएको होला।
किन अकमक्क परेको? भन न, मैले भनेको कुरा मान्छौ कि मान्दैनौ?
आमा, हजुरले भनेको कुरा कहिले पो मानेको छैनौँ र? पहिला पनि मानेको थियौँ, आज पनि मान्छौँ। भन्नुहोस् न के कुरा हो?
अनि सीता,
आमा, तपाईँले भनेको कुरा मैले जहिले मानेकी छु र आज पनि मान्छु। भन्नुहोस् न के कुरा हो?
हेर, पहिला छोराले तिमीलाई मन पराएर ल्यायो, तिमीहरू दुईजना श्रीमान श्रीमती भयो। अब छोराले जसलाई बिहे गरेर ल्यायो त्यसलाई मैले बुहारी भन्नुपर्छ र भनेको पनि छु। पहिला जे जस्तो भए पनि अहिले तिमीहरू मिलेर बसेको छौ। बिचमा एकचोटि तिमीहरूको सम्बन्ध पनि बिग्रियो, बिचमा बुद्धि बिग्रेर तिमीहरूले डिभोर्स पनि गर्यौ। अहिले कानुनी रूपमा तिमीहरू श्रीमान श्रीमती होइनौ। अहिले तिमीहरू दुईजना बिच कुनै पनि नाता सम्बन्ध छैन र मैले बुझे अनुसार हाम्रो खलकमै नघटेको घटना हाम्रो घरमा घटेको छ। डिभोर्स गरिसकेपछि पनि अहिले तिमीहरू दुईजना बुढाबुढी जस्तै भएर मिलेर बसेका छौ। यस्तो त मैले कहिले सुनेको पनि थिइनँ र देखेको पनि थिइनँ। मान्छेले एकचोटि थुकेको थुक कहिले पनि चाट्नु हुँदैन र तिमीहरू आफ्नो खुसीले डिभोर्स गरेको हो भने तिमीहरू बस्न पनि छुट्टै छुट्टै बस्नुपर्छ। आजदेखि म तिमीहरू दुईजना सँगै भएको हेर्न सक्दिनँ र सीताले पनि कान खोलेर सुन। यो घरमा तिमीले जति नै दुःख गरे पनि केही हुँदैन। तिमी आफ्नो सुर गर। उमेर छँदैछ, छुट्टै घरबार बसाऊ र राम्रो गरेर खाऊ। अब तिमीले पनि अर्को बिहे गर्नुपर्छ। अब तिम्रो उमेर पनि धेरै छैन, तिम्रो बच्चा हुर्काउने उमेर पनि गइसक्यो। तिमीसँगको साथीहरूको बच्चाहरू कत्रो कत्रो भइसक्यो, स्कुल जान थालिसके। यो कुरा तिमीले पनि राम्रोसँगले मनन गर। त्यो बेलामा तिमीहरूले आफ्नो खुसीले डिभोर्स गरेको भएर अहिले पनि तिमीहरू आफ्नो खुसीले एक्लै एक्लै बाँच्नुपर्छ। मैले धेरै विचार गरेर भनेको हो, मेरो चाहना पनि यही हो।
आमा, तपाईँले यो के भन्दै हुनुहुन्छ?
म ठिक भन्दैछु। अहिले तत्कालै तिमीहरूलाई यो कुरा नराम्रो लाग्ला, तर भविष्यको लागि तिमीहरूलाई राम्रो हुन्छ।
आमा, पहिला जे जस्तो भए पनि अहिले सीता मैसँग बस्ने कुरा भएको छ। हामी मिलेरै बसिरहेका छौँ। अब सीताले पनि सबैलाई खुसी नै राखेकी छिन्।
अह, हुँदै हुँदैन। यो त बाबु केटाकेटीको खेल जस्तै भयो। पहिला तिमीहरूले हामी दुवैजना मिलेर बस्छौँ, हामी दुवैजनाले सबैलाई खुसी पार्छौँ भनेर बिहे गरेको होइन? झगडा गर्यौ, कहिले के गर्यौ, पछि डिभोर्स गरेरै छाड्यौ होइन? अहिले फेरि मिल्छु भन्छौ, पछि फेरि झगडा गर्छौ अनि डिभोर्स गर्छौ। तिमीहरू के भएको हँ? हामीले तिमीहरू दुईजनाको कहिलेसम्म नाटक हेरेर बस्ने हँ? सीता अहिले सुध्रे पनि कुनै बेला खराब केटी हो, हाम्रो घर परिवार बिगारेकी हो। यो कुरा तैँले महसुस गर्नुपर्छ र सीताले पनि महसुस गर्नुपर्छ। त्यसैले मेरो कुरा ध्यान दिएर सुन। अब पनि कुनै पनि रिस राग नराखिकन तिमीहरू दुईजनाले छुट्टै छुट्टै गरेर खानुपर्छ, किनकि तिमीहरूको डिभोर्स भइसकिरहेछ। योभन्दा अरू कुरा म के पनि बोल्दिनँ।
सुताको नातिनी छैन त, कसले लग्यो होला? अब छोरीले लगी भनौँ भने छोरी घरमा आउनै हुँदैन। फेरि मैले पनि घरभित्र नआइजाइ नानी भनेको छु। छैन त यहाँ सुताको नातिनी, कसले लग्यो होला? यो भगवान्। छोरी, ए छोरी, छोरी,
के भयो आमा, किन आत्तिँदै बोलाउनु भएको?
नातिनीलाई तिमीहरूले यहाँ ल्याएको हो?
कहाँ लिएर आउनु, यहाँ त ल्याएन।
सुताइराखेको ठाउँमा छैन त नातिनी।
आमा, यो के भन्दै हुनुहुन्छ तपाईँ?
ऊ जोइ साहब, भित्र नातिनी सुताएर बाहिर यसो कुचो सुचो लाउनु लागि, पछि गएर हेर्दा त नातिनी नै छैन भने। मैले नातिनीलाई यहीँ सुताएर बाहिर गएको थिएँ, आउँदा त छैन। कसले लग्यो होला, के गर्ने होला?
आमा, कसले लग्यो होला त?
के थाहा बा, यहीँ सुताएको हो,